नमस्ते साथीहरू, JLPT को ग्रामर आज पनि छ सेत्सुजोकुसी कनेक्टिङ गर्ने खालको ग्रामर छ। आउनु सुरु गरौँ। JLPT N2 grammar छ तो यु कोतोवा भन्ने छ है त। आउनुहोस् त सुरु गरौँ। अर्थात् त भनेको त्यसो भए त्यसको मतलब अघिल्लो वाक्य वा जानकारीबाट निष्कर्ष निकाल्न प्रयोग हुन्छ। अघिल्लो कुराको त्यसको मतलब यो हो भन्ने है त, त्यसको अर्थ के हो भने जस्तो भाव। स्ट्रक्चर हेर्नु होला ल यहाँ। अब यहाँ हेरौँ त, खारे वा मादा किमासेन्ने, मादा किमासेन्ने तो यु कोतो वा अनि खेसेकी तो यु कोतो भनेको छ। उहाँ, ऊ अथवा उहाँ अहिलेसम्म आएको छैनन्। त्यसो भए त्यसको मतलब चाहिँ अनुपस्थिति रहेछ, अनुपस्थिति भएको मानिन्छ। अहिलेसम्म नआउनु चाहिँ त्यसको मतलब चाहिँ के हो त, अनुपस्थिति भएको, अब्सेन्ट भएको मानिन्छ। व्याख्या हेर्नुहोस् त, तो यु कोतो वा त्यसो भए त्यसको अर्थ पहिलो वाक्यको तथ्य नआउनुबाट निष्कर्ष अनुपस्थिति भएको निकालिएको छ। वातासी वा मौ ओसाके ओ नोमेमास भन्नेको अर्थ चाहिँ के हो त, तो यु कोतो वा निज्यु साई ओ सुगितेरुन्दाने भनेको छ। म अब मदिरा पिउन सक्छु, त्यसो भए तपाईँको उमेर 20 वर्ष नागिसकेको छ। कुरा बुझ्नुभयो नि। खारेवा निहोन्नी जिउनेन सुन्देरु तो यु कोतो वा, तो यु कोतो वा भनेको चाहिँ हैन के हुन्छ त अब भन्दा निहोङ्गो वा बाक्कारी हानासेरुदा, हानासेरु हाजुदा भनेको छ। ऊ जापानमा 10 वर्ष बसेको छ, अर्थात् जापानी धेरै बोल्न सक्छ भन्ने भयो। तो यु नोवाको हेरौँ है त, अब यहाँ के छ, भनिन्छ, भने, भन्ने कुरा, किन भने भन्ने अर्थमा व्याख्या वा कारण बताउन प्रयोग हुन्छ। शब्द, स्थिति वा कुरा व्याख्या गर्न। ए तो यु नो वा बी हैन, ए को व्याख्या बी हो, ए को व्याख्या बी हो। तो यु कोतोवामा चाहिँ त्यसको अर्थ त्यो हो, त्यो भन्न खोजेको त्यो हो भने यहाँ चाहिँ ए को अर्थ बी हो, ए को व्याख्या बी हो, कारण बताउन। तो यु नो वा दाकारा भनेको छ हैन, दाकारा जस्तै हो है। भनेपछि स्ट्रक्चर हेर्नु होला है। के वा इए ओ देरारे नाइन देश तो यु नो वा चिचिनो गुआइगा वारुकु नारीमास्ते भनेको छ हैन। आज म घरबाट निस्कन सक्दिनँ, त्यसको मतलब, त्यसको अर्थ चाहिँ के हो त भन्दा बुबाको स्वास्थ्य बिग्रिएको त्यो भएकोले तो यु नोवा किनभने भन्नुको कारण के हो भने कारण बुबाको स्वास्थ्य बिग्रिनु बताउन प्रयोग गरिएको हो। बोकु वा तामागो वा ताबेनाइन देश तो यु नोवा आरेरुगिगा आरुन देश हो। म अन्डा खाँदिनँ किनभने मलाई एलर्जी छ, यसरी हो है। यहाँ पनि तो यु नोवाले कारण व्याख्या गर्छ। ए तो यु नोवा अनि रियु भनेको छ है। नाजे तो यु तो दौसिते का तो यु तो भनेको है त। अब अर्को आउँछ तपाईँलाई JLPT N2 को नै छ, यो चाहिँ सीतागाते भनेर भनेको छ। के हो त सीतागाते? त्यसैले त्यसकारण परिणामस्वरूप ए को कारणले बी भन्ने तार्किक परिणाम आउने वाक्यमा प्रयोग हुन्छ है। औपचारिक वा लेख्य शैलीमा धेरै प्राय प्रयोग हुन्छ। जस्तै है, ए कारण सीतागाते बी परिणाम, ए को कारण चाहिँ बी परिणाम। खारेवा हाजिमेते सेइजिचु ना हितोदा भनेको छ। हाजिमेते सरी माजिमेते भनेको है, माजिमेदे भनेको है त। सीतागाते मिनासानकारा सिनराई सारेरु, किन चाहिँ त, के भएर चाहिँ भन्दा ऊ गम्भीर र इमान्दारी व्यक्ति हो, त्यसैले सबैले उनलाई विश्वास गर्छ। खारेवा माजिमेदे सेइजिचु ना हितो सीतागाते पहिलाको कारण स्वरूप केखा रिजल्ट हैन, यहाँ परिणाम आयो। अब सीतागाते त्यसैले परिणाम स्वरूप भयो नि त। जिउग्यौ वा अनि क्युयौ दे कोरारेमासेन सीतागाते कौगी वा चिउसी देश भनेको छ। बुझ्नुभयो? प्राध्यापक आकस्मिक कारण आउन सक्नुहुन्न, त्यसैले कक्षा लेक्चर चाहिँ के भयो त, रद्द भयो, बिदा भयो, क्यान्सल भयो है त। खारे वा नेचुगा आरिमास सीतागाते क्यौवा गाक्को वो यासुमिमास, मलाई ज्वरो आएको छ, खारे होइन वातासी, मलाई ज्वरो आएको छ, परिणाम स्वरूप आज बिदा, विद्यालय नजाने, विद्यालय जाने छैन। ए रियु कारण सीतागाते बी केखा, एक यसको कारण हुन्छ, यो चाहिँ बीमा चाहिँ रिजल्ट आउँछ। दाकारा सोनो केखा। अर्को रहेको छ यहाँ तादासी भनेको छ। नेपालीमा हेर्नुहोस् है, तर यद्यपि तथापि तर शर्त छ भने ए भन्ने कुरामा अपवाद शर्त वा ध्यान दिनुपर्ने कुरा थप्दा प्रयोग हुन्छ। तर यद्यपि तथापि जस्तो भाव हेर्नुहोस् है, लेख्य जापानिज भाषा फर्मलमा धेरै प्रयोग हुन्छ। स्ट्रक्चर हेर्नु होला ल। जोकेन या रेइगाई वो चुके कुवाएरु तोकिनी छुकाउ भनेको छ है त।
यो इङ्ग्लिस पढ्नु होला। अर्को छ आसिता वा कुजी नि अनि सिउगौदे दादासी आमेनो बा आइवा चिउसी देश भनेको छ। भनेको चाहिँ भोलि 9 बजे भेला हुन्छौँ तर पानी परेमा रद्द हुनेछ। तादासी तर यद्यपि हैन। यहाँ चाहिँ के छ, हिन वा इ तादासी नेदानगा ताखासुगिरु, सामान गुणस्तर राम्रो छ तर मूल्य धेरै महँगो छ। यसरी है। बोकु वा खामावा नाइ तादासी चुमागा नान्तो युका, मलाई चाहिँ फरक पर्दैन तर श्रीमतीले चाहिँ केही भन्छ कि, मलाई कुनै आपत्ति छैन तर मेरो श्रीमतीले के भन्नुहुन्छ त्यसमा निर्भर छ। यसरी भयो है। तो युकोतोवा निष्कर्ष निकाल्दा प्रयोग, ए तथ्य बी निष्कर्ष। तो युकोतोवा है निष्कर्ष निकाल्दा त्यसो भए अर्थात्। तो यु नोवा भनेको कारण वा व्याख्या बताउँदा किनभने भन्नुको अर्थ। सीतागाते तार्किक परिणाम बताउँदा औपचारिक शैली त्यसैले परिणाम स्वरूप। तादासी भनेको छ अपवाद वा शर्त राख्दा, तर र यद्यपि भन्ने हो है। यस्तै छ है। तो युकोतोवा तो यु नोवा सीतागाते अनि तादासी। तादासी यद्यपि अथवा यद्यपि अपवाद शर्त राख्दा तर भनिन्छ भने सीतागाते भनेको चाहिँ तार्किक परिणाम औपचारिक शैली त्यसैले परिणाम स्वरूप आउँछ, कारण परिणाम स्वरूप आउँछ। सीता तो युनोवा कारण वा व्याख्या बताउँदा प्रयोग किनभने भन्नुको अर्थ। तो युकोतोवा निष्कर्ष निकाल्दा प्रयोग, ए तथ्य बी त्यसो भए अर्थात् भन्ने खालको कुरा आउँछ। हवस् त नमस्ते। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया मन परे लाइक कमेन्ट गर्नुहोला है त।